सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहन्छु। शिक्षक सेवा आयोगद्वारा सञ्चालित निम्न माध्यमिक तहको चाहिँ परीक्षा आउनका लागि अब 8 दिन मात्र बाँकी रहिरहँदा मैले तपाईँहरूको बिचमा नमुना सेट 28 लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यो सेटले तपाईँहरूको लागि एकदम थप सहयोग मिल्नेछ भन्ने आशा र अपेक्षा लिएको छु। आदरणीय सम्पूर्ण साथीहरू, तपाईँहरू कति पनि हतोत्साहित नहुनुहोला। तपाईँहरूको प्रवेशपत्रहरू, तपाईँको चाहिँ रोल नम्बर अनि तपाईँको चाहिँ सेन्टर, परीक्षा सेन्टरहरू चाहिँ सबै आइसकेको छ। त्यस कारणले गर्दा तपाईँहरू निर्धक्क भएर अब परीक्षाको लागि एकदम तयारीमा चाहिँ अगाडि बढ्नुहोला भन्नका लागि म यो फेरि यो भिडियो तपाईँको बिचमा ल्याइरहेको छु। मैले पटक पटक भनिरहेको छु सम्पूर्ण साथीहरू, यो भिडियो मैले चाहिँ अब तपाईँहरूको चाहिँ परीक्षा नहुन्जेलसम्म चाहिँ मैले ल्याइरहनेछु। त्यस कारणले गर्दा तपाईँहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि त्यसपछि फलो गर्नुहोस् होइन, त्यसपछि तपाईँले लाइक गर्नुहोस् अनि होइन सेयर गर्नु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। साथीहरूलाई एकले अर्काले भन्नुहोला भन्दै अब म यो 28 नम्बरको सेटको पहिलो प्रश्न पाठ गर्न चाहन्छु है त साथीहरू। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। सम्पूर्ण साथीहरू ध्यानपूर्वक हेर्नुहोला र सुन्नुहोला अनि तपाईँको कपीमा नोटबुकमा नोट गर्नुहोला। राष्ट्रिय शिक्षा नीति 2076 कोमा सबै बालबालिकालाई सक्षम बनाउन बालबालिकाको अवस्था र प्रकृति हेरी कस्तो कक्षा व्यवस्था गरिने भएको छ? सुधारात्मक हो कि विशेष कक्षा हो कि विशेष र सुधारात्मक कक्षा हो कि विशेष र निदानात्मक कक्षा, कुन चाहिँ होला अनुमान गर्नु त साथीहरू। ओके, तपाईँहरूले पक्कै पनि यो तपाईँको यो सी अप्सन चाहिँ एकदम यसको राइट एन्सर रहेको छ है साथीहरू। विशेष र सुधारात्मक कक्षा चाहिँ अहिले राष्ट्रिय शिक्षा नीति 2076 ले चाहिँ अहिले चाहिँ यो कक्षा व्यवस्था गरिनु भएको छ यो प्रकृति हेरी होइन साथीहरू। ओके, अब हामी नेक्स्ट 2 नम्बर प्रश्नतिर जाउँ। मैले एन्सर की पनि तलपट्टि राखेको छु है साथीहरू, तपाईँहरू कति पनि हतोत्साहित नहुनुहोला। सालामाङ्गा सम्मेलन कुन कुरासँग सम्बन्धित छ साथीहरू? सालामाङ्गा यो एकदम महत्त्वपूर्ण प्रश्न पनि रहेको छ सबैका लागि। शिक्षा हो कि समावेशी शिक्षा हो कि व्यावसायिक शिक्षा हो कि अनौपचारिक शिक्षासँग कुनसँग सम्बन्धित होला साथीहरू? यसो अनुमान गरौँ त। ओके, तपाईँहरूले सही भन्नुभएको छ है साथीहरू। कुन चाहिँ हो? ओके, समावेशी शिक्षा, इन्क्लुसिभ एजुकेसन भन्छ नि हामी होइन, हो यो चाहिँ एकदम राइट एन्सर रहेको छ साथीहरू। यो एकदम परीक्षाको दृष्टिकोणले यो मङ्सिर 20 गते हुन गइरहेको परीक्षाको दृष्टिकोणले एकदम महत्त्वपूर्ण हुन सक्छ। तपाईँहरू मेरो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नुहोला। तपाईँको सपोर्टले मलाई पनि सपोर्ट मिल्नेछ भने मेरो यो प्रश्नको जवाबले तपाईँलाई पनि थप सहयोग मिल्नेछ है त। 3 नम्बर प्रश्न। ओके, नेपालमा समावेशी शिक्षा परीक्षणका लागि कति जिल्लामा लागू भएको थियो? 6 जिल्लामा कि 10 जिल्ला, 4 जिल्ला, 5 जिल्ला, कुन चाहिँ जिल्ला, कति जिल्लामा साथीहरू? यसो अनुमान गरौँ त। ओके, तपाईँहरूको सही जवाब रहेको छ अप्सन सी चाहिँ यसको राइट एन्सर रहेको छ। 4वटा जिल्लामा चाहिँ समावेशी शिक्षाको चाहिँ लागू भएको थियो है साथीहरू। त्यस्तै गरी नेपालमा समावेशी शिक्षा परीक्षणका लागि कति विद्यालयमा लागू गरेको थियो? कति विद्यालयमा साथीहरू? Okay, option D is the correct answer. यो चाहिँ 12वटा जिल्लामा चाहिँ 12वटा विद्यालयमा लागू गरेको थियो समावेशी शिक्षा है त। नेपालमा समावेशी शिक्षा परीक्षणका रूपमा लागू भएका जिल्लाहरू कुन हुन्? अप्सन ए बाँके, उदयपुर, दोलखा र सिन्धुपाल्चोक, बाँके, सुर्खेत, काभ्रे र सिन्धुपाल्चोक, बाँके, उदयपुर, काभ्रे र सिन्धुपाल्चोक, बाँके, उदयपुर, बर्दिया र सिन्धुपाल्चोक। कुन चाहिँ हो साथीहरू? पक्कै पनि तपाईँहरूले सही जवाफ दिनुभएको छ। Option C is correct. Banke, Udayapur चाहिँ यसको राइट एन्सर रहेको छ है त। Option C is the correct. सामायिक शिक्षाको महत्त्व तलका मध्ये कुन हो साथीहरू? शिक्षक र विद्यार्थी बीचको सम्बन्ध सुदृढ गर्नु, ऐहिक शिक्षालाई जोड दिनु, सबैका लागि पहुँच हुनु, यो सबै यसको राइट एन्सर रहेको छ। कुन हो साथीहरू? यो सबै माथिको सबै है साथीहरू, माथिको सबै है साथीहरू। 7 नम्बर प्रश्न, नेपालमा सामयिक शिक्षाको पहिलो अवधारणात्मक कार्यक्रम कुन कार्यक्रममा मान्न सकिन्छ? विशेष शिक्षा, दूर शिक्षा, खुल्ला शिक्षा, अनौपचारिक शिक्षा, कुन चाहिँ शिक्षा हो साथीहरू? कुन चाहिँ शिक्षा होला साथीहरू? ल ओके, यसको सही जवाब तपाईँहरूले चाहिँ कसलाई थाहा छ होइन, तपाईँहरूलाई चाहिँ कमेन्ट गर्नु ल। प्रश्न नम्बर 7 को चाहिँ जवाब तपाईँहरूलाई चाहिँ होइन, यसको एन्सर चाहिँ कुन होला म तपाईँहरूलाई चाहिँ मैले यो चाहिँ क्वेसन तपाईँहरूको लागि छुट्याइदिएको छु। नेपालमा सामूहिक शिक्षाको पहिलो अवधारणात्मक कार्यक्रम कुन हो? विशेष शिक्षा, दूर शिक्षा, खुल्ला शिक्षा, अनौपचारिक शिक्षा, कुन चाहिँ होला साथीहरू? ओके, यसको आन्सर चाहिँ मलाई लिखित गरेर दिनुहुनको लागि म अनुरोध गर्न चाहन्छु है त साथीहरू। 8 नम्बर प्रश्न, सबै विद्यार्थीलाई स्वीकार्ने र समेट्ने विद्यालयलाई सामूहिक शिक्षा भन्नुपर्छ, यो परिभाषा कसको हो साथीहरू? कसको हो? रुसुको हो कि फ्रोबेलको हो कि थोमसको हो? कसको हो साथीहरू? यसको राइट एन्सर रहेको छ थोमसको है। सामूहिक शिक्षा कार्यक्रमको मुख्य सिद्धान्त तलका मध्ये कुन हो साथीहरू? कुन हो र साथीहरू? Option D is the correct answer है। सामूहिक शिक्षा भन्नाले के बुझिन्छ? के बुझिन्छ साथीहरू? क र ख दुवै हुन् है। क र ख के छ? ल हेर्नुहोस्, हो यो दुइटै हुन् है। सामूहिक शिक्षा भन्ने कुरा चाहिँ यो दुइटाले चाहिँ बताउँदछ। समावेशी शिक्षा पहिलो परीक्षणका रूपमा लागू नभएको जिल्ला तलका मध्ये कुन हो साथीहरू? समावेशी शिक्षा कुन चाहिँ हो साथीहरू? इलाम र सुर्खेत है साथीहरू, इलाम र सुर्खेतमा लागू भएको छैन। समावेशी शिक्षाको सिद्धान्त तलका मध्ये कुन होइन? कुन होइन साथीहरू? विशिष्ट भन्ने शब्द चाहिँ होइन है, यो कुरा थाहा पाउनुपर्छ है साथीहरू। विशिष्ट बालकले विशिष्ट किसिमले सिक्छ भन्ने कुरा चाहिँ होइन। समावेशी शिक्षाको अवधारणा कहाँबाट आएको हो? कहाँबाट आएको हो साथीहरू? थाइल्यान्डको सालामङ्गाबाट आएको है, यो कुरा थाहा पाउनु पर्यो। समावेशी शिक्षाको अवधारणा सुरु त कहिले भएको हो साथीहरू? 1994 जुन 7 to 10 मा भएको है साथीहरू। सामूहिक शिक्षाको उद्देश्य कुन हो? माथिको सबै हो है साथीहरू, यो सबै हो, यो सबै हो। त्यस कारणले त यसको एन्सर चाहिँ डी हो है, यो कुरा थाहा पाउनु होला। त्यस्तै गरी साथीहरू तपाईँहरूलाई मैले फेरि अर्को प्रश्न ल्याउँदैछु। मूल प्रवाहमा सहभागिताको वृद्धि र बहिष्कारीकरणको कमी नै समावेशी शिक्षा, यो परिभाषा कसको हो साथीहरू? युनेस्को हो कि थोमसको हो कि पोटोसको हो कि मानव स्रोत विकास केन्द्रको हो कि कसको हो साथीहरू? यो चाहिँ पोटोसको हो है साथीहरू, पोटोसले चाहिँ यस्तो कुरा गरेको हो। समावेशी शिक्षाको महत्त्व तलका मध्ये कुन हो, कुनलाई बुझाउँछ? ल भन्नुहोस् त साथीहरू। यसको राइट एन्सर डी हो। यो माथिको सबै हो है, यो माथिको सबै हो साथीहरू, यो माथिको सबै हो है, यो माथिको सबै हो। यो कुरा थाहा पाउनु होला। त्यस्तै गरी बालमैत्री शिक्षा भन्नाले कस्तो शिक्षालाई जनाउँछ? कस्तो शिक्षालाई? बालबालिकाको संरक्षण गर्ने शिक्षा हो। यो कुरा थाहा पाउनु पर्यो होइन साथीहरू? ओके, अब नजिक आइरहेको छ परीक्षाको लागि, तपाईँले 25 नम्बर मिलाउनु पर्ने हुन्छ है साथीहरू। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले स्वीकृत भएको थियो साथीहरू? अनुमान गरौँ त। Option A is the correct answer, 67 8 महिना 9 गते। यो कुरा ख्याल गर्नुहोस्। समग्र शैक्षिक प्रक्रियाले बालबालिकाको सिकाइमा प्रभाव परेको प्रभावलाई के भनिन्छ? के भनिन्छ साथीहरू? के भनिन्छ? प्रभावकारिता भनिन्छ है साथीहरू, प्रभावकारिता। यो कुरा अप्सन ए चाहिँ यसको राइट एन्सर है साथीहरू। बालमैत्री विद्यालयका विशेषताहरू तलका मध्ये कुन हो? माथिको सबै है, माथिको सबै हो, माथिको सबै। यो माथि एबिसीले भनेको कुराहरू सबै हुने साथीहरू, सबै हुने साथीहरू। यो कुरा ख्याल गर्नु होला। शैक्षिक वातावरणबाट वञ्चित समूहलाई सम्बोधन गर्ने प्रक्रियालाई के रणनीति वा रणनीतिलाई के भनिन्छ साथीहरू? के भनिन्छ? समावेशीकरण भनिन्छ। ओके, समावेशीकरण भनिन्छ। त्यस्तै गरी बालमैत्री विद्यालयमा प्रभावकारी बनाउने उपायहरू तलका मध्ये कुन हो साथीहरू? यो चाहिँ माथिको सबै है साथीहरू, माथिको सबै, माथिको सबै है साथीहरू, माथिको सबै, माथिको सबै भनेपछि तपाईँहरू ख्याल गर्नुहोला, माथिको सबै एकदम ख्याल गर्नुहोस्। बालमैत्री विद्यालयमा लैङ्गिक पक्ष अन्तर्गत महिला शिक्षा कति प्रतिशत हुनुपर्छ भन्ने भनिएको छ? कति प्रतिशत साथीहरू? 50, 40, 50% है बालमैत्री कुरामा चाहिँ। बालमैत्री विद्यालयले एक वर्षको एकपल्ट कस्तो खालको चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने भनिएको छ? कस्तो खालको पानी भन्दाखेरि बालबालिकालाई सजाय दिनुहुन्न भन्ने कार्यक्रम चाहिँ आवश्यक गरेको छ, आवश्यक रहेको कुरा गरेको छ है साथीहरू। एक पाठ्यपुस्तकमा कम्तीमा कति सान्दर्भिक पुस्तकहरू हुनुपर्ने कुरा चाहिँ मापदण्डले चाहिँ दिएको छ। कति कम्तीमा नि 500 देखि 1500 सम्मको चाहिँ पाठ्यपुस्तकहरू चाहिँ हुनुपर्छ भन्ने कुरा बालमैत्री विद्यालयको मापदण्डमा उल्लेख गरेको छ। कुन कुन दिन विद्यार्थीहरूका लागि पढाइका अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नु पनि व्यवस्था गरेको छ? कुन दिन साथीहरू? कुन दिन होला साथीहरू? फ्राइडे है, फ्राइडे, यो चाहिँ फ्राइडे साथीहरू, फ्राइडेमा है साथीहरू। त्यस्तै गरी सक्रिय शिक्षा सिकाइका सिद्धान्त अनुसार शिक्षण सिकाइको चरण तलका कुन होइन? कुन होइन होला साथीहरू? Option D is not answer, not answer. मूल्याङ्कन गर्ने चरण चाहिँ होइन है साथीहरू। त्यस्तै गरी शिक्षाको समावेशीकरणको मुख्य आधार तलका मध्ये कुन हो साथीहरू? कुन हो साथीहरू? कुन होला? ओके, यो सबै है, यो सबै हो, माथिको सबै हो, यो माथिको सबै हो, माथिको सबै भनेपछि हाम्रो राइट एन्सर यो रहेको छ हैन। ओके गाइजहरू, मित्रहरू, नआत्तिनुहोस् है तपाईँहरू, आत्तिएर केही हुनेवाला छैन। समावेशी शब्दको प्रयोग गर्ने व्यक्ति पहिलो तलका मध्ये को हुन् साथीहरू? अप्सन सी is टाकिस हो है, टाकिस, यो कुरा टाकिस हो है, यो कुरा थाहा पाउनु पर्यो। शिक्षामा मानव अवसर हुनका लागि तलका मध्ये कुन आवश्यक छ, कुन कुरा आवश्यक छ कि साथीहरू? माथिको सबै साथीहरू, माथिको सबै। D option is the correct answer right now. Okay, the next question, शिक्षामा सामाजिक न्यायका लागि न्याय तलका मध्ये कुन केसँग सम्बन्धित छ? न्यायमुखी शिक्षा हो कि व्यवहारमुखी हो कि माथिको सबै हो कि? माथिको सबैसँग सम्बन्धित छ है सबै कुरा। जीवन उपयोगी पनि हुन सक्छ, व्यवहारवादी पनि हुन सक्छ। ओके, शिक्षामा सामाजिक न्यायको प्रमुख लक्ष्य तलका मध्ये कुन हो? Option is the right answer. Okay, okay, the next question, सामाजिक न्यायलाई क्रियाकलापको रूपमा व्याख्या गर्न तलका मध्ये कसले गरेका हुन्? कसले साथीहरू? सामाजिक न्यायलाई भनेको प्लेटोले गरेको हुन् है साथीहरू, कुनै दुई मतै छैन यो कुरामा। संयुक्त राष्ट्र सङ्घको मानव अधिकार सम्बन्धी घोषणा पत्रमा छोराछोरीले दिइने शिक्षा रोज्ने प्राथमिक अधिकार कसको हुन्छ? कसको हुन्छ? अभिभावक हुन्छ कि होइन? कसको हुन्छ होला? आमा बुवाको हुन्छ नि। यो त थाहा तपाईँहरूलाई चाहिँ यो एकदम थाहा हुन जरुर छ है त। समावेशी शिक्षामा समावेशीकरण मुख्य पक्ष तलका मध्ये कुन हो साथीहरू? पहुँचमा अभिवृद्धि हो कि होइन? पहुँचमा अभिवृद्धि यसको राइट एन्सर हुन्छ है। पहुँच हुनु पर्यो है, सबैलाई पहुँचमा ल्याउनु पर्यो भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। सामाजिक न्यायले तलका मध्ये कुन कुराले जोड दिन्छ साथीहरू? ओके, माथिको सबैलाई है, माथिको सबैलाई भएभरको कुरालाई चाहिँ जोड दिन्छ। त्यस्तै गरी विभिन्न जाति, धर्म, वर्ग, लिङ्ग, भाषा आदिका आधारमा विभेद नगरिकन सबैले समान रूपमा दिइने शिक्षा तलका मध्ये कुन हो? ल कुन हो साथीहरू? समावेशी शैक्षिक अवसर है, तलका मध्ये चाहिँ शैक्षिक अवसर हो। जात भङ्ग त्यो भनेको अवसर, अवसर है, अवसर, शैक्षिक अवसर हो यो चाहिँ। मानव अधिकार सम्बन्धी घोषणा पत्र तल कुन तहको शिक्षा अनिवार्य हुन्छ भनी उल्लेख गरेको छ? कुन तह होला साथीहरू? प्रारम्भिक शिक्षा है, प्रारम्भिक शिक्षा हो, नझुकिने होला है साथीहरू। मानव अधिकार सम्बन्धी घोषणा पत्रले प्राविधिक तथा व्यावसायिक शिक्षाले कस्तो बनाउने भनिएको छ? कस्तो बनाउने? सिपयुक्त कर्म व्यवसाय व्यावसायिक सर्वसुलभ बनाउने भन्ने कुरा गरेको है। सर्वसुलभ, सर्वसुलभ सबैलाई चाहिँ पुग्नु पर्यो नि त। मानव अधिकार सम्बन्धी घोषणा पत्रले उच्च स्तरको शिक्षा के को आधारमा सबैलाई उपलब्ध गराउने भनिएको छ? के को आधारमा साथीहरू? ओके, योग्यताको आधारमा है। तपाईँको क्वालिटी क्वान्टिटीको कुरा आउनु पर्यो नि त, क्वालिफिकेसनको कुरा आउनु पर्यो नि त। संयुक्त राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय शिक्षा हेर्ने निकाय तलका मध्ये कुन हो साथीहरू? ओके, यसको राइट एन्सर के होला? युनेस्को। ओके, युनेस्को चाहिँ यसको युनेस्कोले चारवटा पिलर पनि कुरा गरेको छ नि होइन साथीहरू? For the people to the people भने जस्तै होइन, learning to be, learning to feel, learning to know, learning live भने जस्तै लिभ टुगेदर, लिभ टुगेदर। युनेस्को कतिौँ महाधिवेशनले एसियाली मुलुकमा निःशुल्क र अनिवार्य प्राथमिक शिक्षा हासिल गर्ने प्रारम्भिक कार्यका लागि आर्थिक सहयोग स्वीकृति प्रदान गर्यो। कुन चाहिँ साथीहरू? ओके, 10औँ महाधिवेशनबाट है साथीहरू। त्यस्तै गरी नेपालको संविधान अनुसार 3 वर्षभित्र अनिवार्य र निःशुल्क शिक्षा कति कक्षासम्म राख्ने भनेको छ? कति कक्षासम्म साथीहरू? ओके, 8 कक्षासम्म है, 8 कक्षासम्म नेपालको संविधानले बोले अनुसार चाहिँ। मानव अधिकारमा आधारित शिक्षा अन्तर्गत नेपालको संविधान 2072ले कुन तहसम्मको शिक्षा निःशुल्क गर्ने भनेको छ? थाहा होला नि होइन साथीहरू? यो चाहिँ निःशुल्क बनाउने भनेको चाहिँ नेपाल सरकारले चाहिँ नेपालको संविधान उच्च यो माध्यमिक तहसम्म चाहिँ निःशुल्क गराउने भन्ने कुरा गरेको छ। विभिन्न जात जाति धर्म लिङ्गका आधारमा सकारात्मक विभेदीकरण उपलब्ध गराउने शिक्षालाई के भनिन्छ? ओके, शैक्षिक निष्पक्षता भनिन्छ है, शैक्षिक निष्पक्षता भनिन्छ है। त्यसलाई कसैले विभेद गर्नु भएन नि त। विविध विविध क्षमता भएका विद्यार्थीहरूलाई उनीहरूकै क्षमताका आधारमा प्रदान गर्ने शिक्षालाई के भनिन्छ? के भनिन्छ साथीहरू? ल अगाडि बढौँ न। समावेशी शिक्षा भनिन्छ है, इन्क्लुसिभ एजुकेसन भनिन्छ। शिक्षामा लैङ्गिक समानता र समानता कायम गराउनुको मुख्य उद्देश्य तलका मध्ये कुन हो? कुन हो साथीहरू? सही उत्तर रहेको छ option D is the correct answer. सहभागिता वृद्धि गराउनु पर्यो है, सहभागिता वृद्धि भएन भने त केही हुँदैन। प्रश्न नम्बर 49, लैङ्गिक सचेतना कार्यक्रम अन्तर्गत तलका मध्ये कुन निकाय गर्छ? कुन निकायले साथीहरू? शिक्षा तथा मानव विकास केन्द्रले गर्छ है लैङ्गिक सचेतना कार्यक्रम चाहिँ। त्यसमा अन्तिम प्रश्न रहेको छ, महिला पुरुष बीच विद्यमान सामाजिक सांस्कृतिक अन्य पक्ष विभिन्न आधारमा अवसर प्रदान बहु उपयोग र नियन्त्रणमा रहेको असमानता निराकरण गर्ने उपायलाई के भनिन्छ? के भनिन्छ साथीहरू? अप्सन डी is the लैङ्गिक समानता हो है साथीहरू। यसरी यो प्रश्न तपाईँहरूको लागि एकदम महत्त्वपूर्ण बन्न सक्छ। त्यस कारणले गर्दा यस प्रश्नमा तपाईँहरू एकदम प्रष्ट भएर अगाडि बढ्नु होला। तपाईँहरू कुनै पनि कुरामा हतोत्साहित नबन्नु होला भन्न चाहन्छु। ओके, आजलाई यति गरौँ। ओके, नयाँ नयाँ सेटको लागि फेरि तपाईँहरूलाई चाहिँ यो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, हेर्दै गर्नु होला। ओके है त, ओके बाई।